रिडिङ होमवर्क छ भनेको होइन, खाएर रिडिङ होमवर्क गर्ने अनि ट्युसन जाने। छिटो आऊ, छिटो छिटो पढेर सुनाउ त लु, म सुन्छु।
हामी किन आफ्नो लक्ष्य नछोडी अघि बढ्नुपर्छ? आफ्नो कर्तव्य पुरा गरी भविष्य उज्जवल बनाउनका लागि हाम्रो आफ्नो लक्ष्य नछोडी अघि बढ्नुपर्छ।
आउँछ? नहेरिकन।
पानी।
मेरो नानाको छोरी चाहिँ घर गइरहेछ अनि उसको नाना नहुँदाखेरि चाहिँ उसले हेल्प गर्छ, कुचो लाऊ जुठो भाँडा गर भन्दा गर्छ। अन्त राम्रो चाहिँ गर्दैन, उसलाई टाइम पासको लागि नभए टिभी हेरिराख्छ, फोन हेरिराख्छ। अनि यसो सिकोस् पनि गरोस् पनि भनेर उसलाई चाहिँ म गराउँछु, राम्रो चाहिँ गर्दैन।
सक्यो।
बिस्तारै हौ, सक्यो? सक्यो होला नि, लु छिटो भात धोबाई।
एउटा पोइन्ट ल। मम्मी, मैले त्यो गरेकै छुइनँ।
कुन हौ?
त्यो।
मैले गरेको। नगर नगर, परिरहेको छ।
हेलो, मैले त फिनिस गरिसकेर अब रुममा जाने हो। मम्मीले अब पानी लाउने हो।
खुब राम्रो गरेर त्यही भएर चाहिँ मैले दोहोऱ्याउनु पर्दैछ होइन। मामाले के भन्दै हुन्छ गर्दै त फ्यान बढाउनु भन्नुभएको झ्याल खोलिदिनु। हामी त खानासाना खाइसक्यौँ, जुठो भाँडा गरिसक्यौँ। छोरा टिभी हेर्दैछ। यस्तै छ दिनहरू, यसरी नै बित्छ मेरो चाहिँ। आमालाई गर्नु, खाजा खुवाउनु, खाना खुवाउनु होइन, लुगाहरू चेन्ज गरिदिनु, साफसफाइ राख्नु अनि औषधि दिनु, त्यस्तै बिहानदेखि बेलुकासम्म मेरो चाहिँ दिनचर्या यसरी नै बित्दैछ। अनि हाम्रो युट्युब च्यानललाई के गरिदिनु होला?
Subscribe and like and share.
Comment गरिदिनुहोस् भन न। फेरि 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 पनि हामी न्यू ब्लगमा आउनेछौँ होइन, भन न, टिभीमै छ ध्यान। फेरि पनि हामी अर्को ब्लगमा आउनेछौँ, माया गरिदिनु होला। Bye bye.